गाइज, अहिले तपाईहरु हेर्नुभयो फ्ल्यास मब हैन, जुन चाहिँ आजको प्रोग्राम सर्भाइकल अवेरनेस प्रोग्राम जुन गाइने वार्डबाट अर्गनाइज भएको थियो हैन, उसको एउटा सानो झलक थियो। सो अब सोही प्रोग्रामको हामी चाहिँ हेर्नेछौँ एउटा role play by nursing student.
गाउँमा हाम्रो फुलमाया दिदी आफ्नो घरको आँगनको मेलोमा बसेर बत्ती काट्दै हुनुहुन्छ। देख्नु भएको छ त हजुर? हेर्नुहोस् न बहिनी, आजकल त कति पेट दुख्छ भनेको, केही काम पनि गर्नै सक्दिनँ म। दिदी, कति भयो नि यस्तो भएको हजुरलाई? भयो बहिनी, त्यस्तै 1-2 महिना जति भयो, केही काम पनि गरेको छैन घरमा। अनि 1-2 महिना भनेको त धेरै लामो समय भयो नि त दिदी। अस्ति त पल्ला भन्ने साथीलाई पनि यस्तै समस्या भएर एकदमै निराश भएर बस्नुभएको थियो। पछि अस्पताल जानुभएछ, पछि सबै रोगहरू निको भएर अहिले एकदम खुसी भएर बस्नुभएको छ कि। अब तपाईँ पनि जानु पर्यो न अस्पताल है। आ बहिनी, कहाँ अस्पताल जाने कुरा गरेको? गाई बस्तु पनि एक्ला छन्, बच्चाहरू पनि सानै छन्, कहाँ छोडेर जान सकिन्छ र? त्यस्तो भनेर हुँदैन नि त दिदी, स्वास्थ्य छ र पो सबै कुरा छ त। बरु एक दिनको लागि दाइले हेरिदिइहाल्नुहुन्छ नि बच्चा बच्चीहरू। बरु म जान्छु तपाईँसँग, हामी भोलि नै निस्किहाल्नुपर्छ है त अस्पताल। ल न त ल, तिमी नै जान्छौ भने त सोच्नु पर्ला एकचोटि। एकचोटि डाक्टर कहाँ गएर एउटा भिडियो एक्सरे मात्रै गरेर आउनु पर्ला, खासै पैसा पनि छैन। नमस्ते।
के कस्तो समस्या लिएर आउनुभयो नि?
हेर्नुहोस् न सिस्टर बहिनी, समस्या त खासै त्यति थिएन, त्यही एउटा पेट दुख्यो, त्यो पेट दुखेर केही कामै गर्न सक्दिनँ भनेर घरमा। जबरजस्ती फेरि मेरो बहिनीले लिएर आइन् मलाई, नत्र आउने पनि थिइनँ म।
सिस्टर, आउने नमानेर जबरजस्ती मैले लिएर आएको।
उहाँले त एकदम राम्रो काम गर्नुभयो नि त। बिरामी भएर मात्रै अस्पताल आइँदैन नि त। अरू बेला पनि बिरामी नभएको बेला शरीरको अवस्थाहरू जाँच गराउन पनि हामी अस्पताल आउनुपर्छ नि। अनि बहिनीको उमेर कति भयो नि?
खै दिदी, भयो होला त त्यस्तै 45-46 सालमा जन्मेको हो क्या अरे, भयो होला त्यस्तै 52-53 साल।
अनि बहिनीको घरमा कतिजना बुवा बच्चा हुनुहुन्छ नि त?
घरमा बच्चा त दुईटा छन्, एउटा छोरी छोरा छ। सन्तानको त खासै केही पिर छैन मलाई।
अनि बहिनीको महिनावारी चाहिँ नियमित हुन्छ कि अलिकति गडबड छ नि?
छ मेरो।
सही एक्टिङ गरे।
ए, अनि दिनमा चाहिँ कतिवटा प्याड फेर्नुहुन्छ अथवा चाहिँ कपडा लगाउनुहुन्छ भनेपछि कतिवटा चेन्ज गर्नुहुन्छ नि त?
त्यही दुई तिनवटा गर्छु, धेरै रगत बगेको बेला चाहिँ तिनवटासम्म फेर्छु, नत्र त दुईटामै सीमित हुन्छ मेरो।
ठिकै छ। अब एकचोटि डाक्टर कहाँ भेटौँ न त है, डाक्टर भित्र हुनुहुन्छ, आउनुहोस् न।
ल, अब फुलमाया दिदी र डाक्टरको भलाकुसारी सुनौँ है त।
डाक्टर, उहाँ चाहिँ रुकुमबाट आउनुभएको एकजना पेसेन्ट जसको नाम रहेको छ फुलमाया, र उहाँ चाहिँ हजुर कहाँ भेट्न आउनुभएको छ।
नमस्कार फुलमायाजी।
डाक्टर साहब, त्यस्तो खासै समस्या त थिएन, त्यही कहिलेकाहीँ पेट दुख्ने हुन्थ्यो। पेट दुखेर फेरि म त गाउँघरमा बस्ने मान्छे, घाँस दाउरा गर्नुपर्ने, भाँडी बोक्नुपर्ने, त्यसैले होला भने पेट दुखेर घरमै बसेँ। मेरो बहिनीले जबरजस्ती लिएर आइन् मलाई अस्पताल, त्यही भएर आएको। त्यस्तो खासै ठुलो समस्या त थिएन, भिडियो एक्सरे गराउँछु भनेर आएको नि डाक्टर साहब।
ठिकै छ, भिडियो एक्सरे गर्दै गरौँला, त्यस्तो समस्या भएन। तपाईँलाई पेट मात्रै दुख्ने हो कि अरू पनि केही समस्या छ?
अरू त अरू केही समस्या छैन, पेट मात्रै दुख्छ।
अनि फोहोर पानी बग्ने, चिलाउने, अनियमित रगत बग्ने, आफूलाई असहज हुने, तौल घटेको त्यस्तो केही लक्षण छ कि छैन?
त्यस्तो केही लक्षण त छैन।
है, तर देखिहाल्यो भने क्यान्सर हुनभन्दा अगाडि नै स्टेजमा पत्ता लाग्छ, उपचार गऱ्यो भनेपछि बिरामीलाई पछि क्यान्सर जस्तो भयानक रोग लाग्दैन। त्यही भएर।
1000 रुपियाँ जति।
अनि 1000 दुईजनाको हिसाब त 2000 भइहाल्यो, 1500को जाँच पनि गराएर जानुहोस्।
गर्दिनँ डाक्टर साहब, अनि त्यो गर्नलाई त लुगा सुगा खोल्नु पर्ने होला, कहाँ छोरी जस्तो उमेरको मान्छेको अगाडि लुगा खोलेर गर्ने।
यसलाई चाहिँ हामीले सेकाइ गर्नुपर्छ उपचार। अब यो सेकाइ गर्नको लागि तपाईँलाई अपरेसन थिएटरमै लग्नुपर्छ, तपाईँलाई दसौँ दिनसम्म भर्ना गरिराख्नुपर्छ भन्ने जरुरी छैन। त्यो चाहिँ हामीले ओपिडी बेसिसमै सेकाइ गरेर 2-3 घन्टा तपाईँलाई अब्जर्भेसनमा राखेर पठाउनु मिल्छ है। त्यही भएर अब उपचार सुरु गरौँ है त हामी।
हुन्छ डाक्टर साहब, जे गर्ने हो गर्नु, तर मलाई चाहिँ ठिक बनाइदिनु होला।
ल, तपाईँको सेकाइ सम्पन्न भएको छ। अब मैले सेकाइ गरेर फर्किसक्नु भएपछि तपाईँले एउटा कुरा एकदम ख्याल के गर्नुपर्छ भन्दा, म तपाईँलाई जहिले फर्काउँछु, जहिले आउनुहोस् भन्छु, तपाईँले ठ्याक्कै त्यो दिन पारेर आइहाल्नै पर्छ है। र केही कुराहरू गर्न हुने गर्न नहुने कुराहरू छ, त्यो चाहिँ मेरो सिस्टरले तपाईँलाई सबै डिटेल बुझाइदिनुहुन्छ है।
ल बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ कुरा मानेर तपाईँ चाहिँ समयमै आइदिनु भयो। अब चाहिँ अब औषधि त हामीले गरिदिइहाल्यो, अब चाहिँ आफ्नो पनि त आफै ख्याल गर्नु पर्यो होइन र? अनि अब चाहिँ हजुरले चाहिँ 4 हप्तासम्म चाहिँ आफ्नो श्रीमानसँग चाहिँ सँगै नबस्ने, गुप्त अङ्गको चाहिँ सरसफाइमा चाहिँ एकदमै ध्यान दिने, सरसफाइ गर्दैछ भनेर चाहिँ साबुन लगाएर चाहिँ सरसफाइ गर्ने होइन, त्यसलाई चाहिँ सादा पानी अथवा हल्का तातो पानीलाई चाहिँ त्यो आफ्नो गुप्त अङ्गलाई चाहिँ धुने, अनि त्यसपछि चाहिँ कपडा चेन्ज गर्ने। जहिले पनि धुँदाखेरि चाहिँ अगाडिदेखि चाहिँ पछाडि चाहिँ धुने। अनि तपाईँलाई चाहिँ बिचमा गाह्रो भयो, ज्वरो आयो, शरीर एकदम कमजोर भयो, एकदम धेरै रगत बग्यो, पानीहरू बग्यो भने चाहिँ तुरुन्तै अस्पताल आउने, अथवा अरू कुनै समस्या भयो भने पनि अस्पताल आउने। हजुरहरूको सेवामा हामी चाहिँ सधैँभरि खटी नै रहनेछौँ।
अब यो गरेको एक हप्तापछि चाहिँ अलिअलि पानी बगेको जस्तो हुनसक्छ, त्यति मात्रै भरमा नडराउनु है। ज्वरो सोरो आयो भने चाहिँ तुरुन्त आइहाल्छ, आफूलाई अलिकति पनि असहज भयो भने आइहाल्नु होला है।
स्वस्थ खानाहरू खाने अनि अलि काम गरौँको कामहरू चाहिँ एक दुई हप्तासम्म चाहिँ नगरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद सिस्टर दिदी र डाक्टर साहबलाई। अब हजुरहरूले चाहिँ आज मेरो यो ठुलो रोग लाग्नबाट चाहिँ हजुरहरूले बचाइदिनु भयो, धेरै धेरै धन्यवाद। म हजुरको यो कृपा चाहिँ कहिले पनि बिर्सिन्न। धन्यवाद डाक्टर साहब।
के भएर आउनुभएको?
नमस्ते।
हेर्नुहोस् न सिस्टर, अस्तिदेखि दिदी पेट दुख्यो दुख्यो भन्दै हुनुहुन्थ्यो, खालि पेट दुख्यो मात्रै भन्नुहुन्छ, अस्पताल आउनै नमानेर आज त जसरी भए नि उपचार गरेरै जानुपर्छ भनेर अस्पताल लिएर आएँ कि।
र पहिला पनि यस्तो समस्या देखिने गर्थ्यो र हजुरलाई?
पहिला पनि एकचोटि अलिअलि पेट त दुख्थ्यो, अनि अस्पताल पनि आएर जाँचेको त थिएँ, पछि पैसा पनि थिएन, अनि घर गइहालेँ। पछि फेरि दुख्न पनि कम भयो, त्यस्तो समस्या पनि केही देखिएन, त्यही भएर आएन म।
हजुरलाई पहिला पनि डाक्टरले बोलाउनु भएको रहेछ 2 वर्ष अघि होइन, अनि हजुरको रिपोर्टमा पनि खराब देखिएको रहेछ, समयमा आउनुपर्छ नि। हो नि सिस्टर, 2 वर्ष अगाडि नै मैले दिदीलाई भनेकी थिएँ अस्पताल जाऊँ, डाक्टरले बोलाएको समयमा दिदी आउनै मान्नु भएन, खालि गाईबस्तु र केटाकेटी कसले हेर्छ भनेर घरमै बसिरहनु भयो।
सिस्टर, मलाई साह्रै गाह्रो भएको छ कि जिन्दगी पनि धेरै कठिन भएको छ, के गरौँ? फोहोर पानी नि बगिरहेको छ, बच्चा बच्ची पनि नजिक आउन मान्दै मान्दैन, श्रीमान पनि टाढा टाढा जानुहुन्छ, वरिपरि छिमेकमा जाउँ भने पनि आफैलाई लाज लाग्दो छ, के गरौँ भन्नु न, मलाई साह्रै गाह्रो भएको छ कि।
नआत्तिनुहोस् दिदी, अब डाक्टरलाई
त्यसपछि त वेट पनि, मेरो तौल पनि घटिरहेको छ, न खान मन लाग्छ न केही काम गर्न मन लाग्छ, के भएको होला डक्टर मलाई यस्तो?
बायोप्सी गरौँ कि अघि तपाईँले जुन जाँच गरेको थियो एउटा त्यो जाँचेको रिपोर्ट भनेर
मलाई केही त हुँदैन नि डक्टर, म मर्न त मर्दैन नि।
अब जाँच गरौँ, रिपोर्ट आउँछ, के हुन्छ थाहा है।
हस् हुन्छ
बिरामी हाम्री जेसे कुमारी दिदी र हाम्रो डाक्टर साहब कल्पोस्कोपी रुममा जानुभयो। कल्पोस्कोपीको बायोप्सी लिएर आज जेसे कुमारी दिदी 10 दिनपछि फेरि कल्पोस्कोपी बायोप्सीको रिपोर्ट लिएर पुनः डाक्टर नेरीलाई भेट्दै हुनुहुन्छ।
डक्टर हेर्नु त, मेरो त रिपोर्ट आयो, के छ रिपोर्टमा?
ए ल, तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस् है, म तपाईँको मालिकसँग कुरा गर्छु नि है।
हस् हुन्छ है त।
क्यान्सर भन्नुहुन्छ, मेरो दिदीलाई केही त हुँदैन।
सो गाइज, प्रोग्राम चाहिँ ओफिसियली अब इन्डिङतर्फ आइसकेको थियो होइन। अनि हेर्न सक्नुहुन्छ, हामी सबजनाले खाजा खाँदैछौँ, चियाको आनन्द उठाउँदै। सो आजको चाहिँ यो ब्लग म यहीँ इन्ड।